फुटबलमा महिला खेलाडीहरूको सक्रियता, सहभागिता र पहलकदमी आफैमा एउटा ठुलो प्रेरणाको विषय पनि भएको छ। मलाई यो भन्दा अझ विशेष खुसी र गर्वको महसुस भएको छ। मलाई आयोजकहरूले र खेलसँग सम्बन्धित पदाधिकारीहरूले बताइराख्नु भएको छ कि यो प्रतियोगितामा नेपाली महिला खेलाडीहरूले क्रमशः रेकर्डहरू बनाउँदै जाने, क्रमशः आफूलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित गर्ने र त्यो रूपमा नेपालको राष्ट्रिय गौरव र पहिचानलाई अझ सम्मानित गर्ने प्रक्रियामा तपाईहरूलाई सफलता प्राप्त भएको छ। म ती महिला खेलाडी सबैलाई विजयको निम्ति अग्रिम बधाई पनि भन्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो प्रतियोगितामा सहभागी आजकै खेलमा भुटानका खेलाडी र अन्य सबै यो प्रतियोगितामा सहभागीहरूलाई पनि म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, राष्ट्रिय एकताको लागि खेलकुद, अन्तर्राष्ट्रिय एकताको लागि खेलकुद र सामाजिक समृद्धिको लागि खेलकुद, अनुशासनको लागि खेलकुद, व्यक्तिगत जीवनमा अनुशासन र एउटा निश्चित मूल्य मान्यता स्थापित गर्न पनि खेलकुदको महत्त्व छ भने अन्तर्राष्ट्रिय रूपमा एउटा सामाजिक सद्भाव र एउटा संवेदनशील समाज निर्माणको निम्ति पनि खेलकुदको त्यति नै ठुलो महत्त्व रहिआएको छ। म यो अवसरमा नेपाल सरकारसँग अझ विशेष रूपले र पार्टी, हाम्रै पार्टीको नेतृत्वमा सरकार भएको हुनाले हाम्रो ध्यान र जोड खेलकुदलाई संस्थागत रूपले विकास गर्ने रहेको जानकारी गराउन चाहन्छु र विद्यालय स्तरदेखि र गाउँ स्तरदेखि नै खेल क्षेत्रलाई र सांस्कृतिक शिक्षा अभियानलाई एउटा ठोस कार्यक्रमको साथ अगाडि बढाउने जमर्को भइरहेको कुराको जानकारी पनि गराउन चाहन्छु। जबसम्म यो क्षेत्रलाई संस्थागत रूपले तलैदेखि गाउँै जगैदेखि विकास गर्ने प्रक्रिया अगाडि आउँदैन तबसम्म हामीले अपेक्षित परिणाम निकाल्न गाह्रो हुन्छ। त्यसकारण खेल क्षेत्रलाई सामाजिक जीवन एउटा अभिन्न अङ्गको रूपमा संस्थागत गर्नको निम्ति तलैबाट यसको प्रक्रिया अगाडि आउनै पर्दछ। अहिले हामी सबै र नेपाल सरकार पनि यो दिशामा निरन्तर तयारी गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। मलाई आफैले मैले धेरै पटक भनेको छु, दुईटा कुरा राजनीति बाहेक मैले दुईटा कुरामा विशेष रूपले मेरो अभिरुचि मेरो बचपनदेखि नै एउटा खेल, एउटा संस्कृति, सांस्कृतिक अभियान, यी दुईटा कुरामा जहिले पनि मेरो राजनीति पछिका दुईटा अभिरुचिका क्षेत्र र यसको प्रवर्धनको निम्ति मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा होस् या दोस्रो पटक प्रधानमन्त्रीको रूपमा काम गर्दा होस्, राजनैतिक गतिविधिलाई एउटा नयाँ स्थिरता दिने, नयाँ ठाउँमा ल्याउन गरेको मेहनत पछि मैले खेल क्षेत्रको विकासको निम्ति र सांस्कृतिक क्षेत्रको विकासको निम्ति मेरो ध्यान रहिआएको छ। र मैले आफ्नो युवा अवस्थामा मेरो सबभन्दा मनपर्ने खेल फुटबल नै रहेको हुनाले पनि फुटबलप्रति विशेष लगाव मेरो रहँदै आएको छ। र आज मलाई विशेष खुसी किन पनि लागेको छ भने यो फुटबल खेल मात्रै नभएर यो महिलाहरूले यो अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुने फुटबल प्रतियोगिता भयो। यस अर्थमा पनि मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। मलाई विश्वास छ यो प्रतियोगिता मार्फत हामी देशभित्र मात्रै होइन दक्षिण एसिया स्तरमा एउटा बलियो सन्देश जानेछ, एकताको, अनुशासनको, भाइचाराको र आपसी सहयोग सद्भावना अभिवृद्धिको एउटा शक्तिशाली सन्देश यो महिला फुटबल प्रतियोगिताले दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। एकचोटि फेरि सम्बन्धित सबैलाई धन्यवाद भन्दै यो आयोजनाको निम्ति र विराटनगरमा 1 नम्बर प्रदेश अन्तर्गत भएको हुनाले यसको विशेष अर्थ र महत्त्व छ। यसको पूर्ण सफलताको फेरि एकचोटि कामना गर्दै खेलाडीहरूलाई अग्रिम बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।